ल है केटा हो, आज शनिबार, सबैजना निक्ली, हामी पनि चेन्ज गरिदिउँ न आफ्नो देश। निक्लिन केटा हो, शनिबार एक दिन अगाडि छ्याक्क आफू सबैजना मिलेर सफा गरौँ। छैन समाज भन्ने, समाज भनेको हामी होइन केटा हो, हो कि होइन? कोही निक्लिन्न भने त समाजै छैन, समाज मरेको हो त नेपालमा। हो केटा हो, कि बुढाबुढी आमाहरूको आश गरेको र उनीहरूले निक्लिन्छ गर्छ भनेर? हँ केटा, सोच त, तिमीहरू जति ठुलो काम गरे पनि, जति ठुलै मान्छे भए पनि आफ्नो दैलो अगाडिको फोहोरो त केटा सफा त गर्नुपर्छ नि, होइन? के लाग्छ तिमीहरूलाई केटा? बुझ के हामी नै हो समाज, हामीले नगरिकन हुँदैन। छस् कि छैनस्? गाउँमा त होलास् नि, यो घरमा पनि छैनस् काम गर्ने नसक्ने मान्छेहरू सस्र बस्ने होला नि ताकत त। आफ्नो दैलो अगाडि त सबैले छ्याक्क सफा त राख्नु पऱ्यो नि, अनि बल्ल पो देश विकास हुन्छ। कसरी हुन्छ त नाइ देश विकास? हेर्नु, अरू केही गरेर हुने होला होइन, पहिला देश विकास हुन त पहिला सफा सुग्घर त एटलिस्ट हामी हुनु पऱ्यो नि, होइन केटा हो? हो कि होइन? सोच न बे, तिमीहरूले सोध्दै सोध्दैनस् कि के हो खै, मलाई त अचम्म लाग्छ यार। जागिर जान्छस्, जागिरबाट आउँछस्, थाके जस्तो गर्छस्, थोरै काम गर्छस् के केटा हो? नेपालमा बहुत थोरै काम गर्छौँ हामी नेपालीहरूले, बहुत थोरै काम। यसो जागिर गयो भने थाकिदिन्छौँ पुरै। ल है त केटा हो, सबैजना निक्ली आफ्नो दैलो अगाडि सफा सुग्घर राख, तिमीहरूको बच्चा बच्चीले पनि सिक्छ। अब त सबैको छोराछोरी छ होइन? ल है केटा हो, ख्याल गर, आफ्नो बच्चा बच्चीलाई पनि सिका, एटलिस्ट आफैले गरेर सिक्ने हो, स्कुलबाट सिक्छ भनेर आश गरेहोस् क्या? जत्रै ठुलो स्कुल लगा के, बुझिस्? जत्रै ठुलो स्कुलमा लगा छोराछोरीले आफ्नो पढाउन केटा हो, तिमीहरूको छोराछोरीले नि डस्टबिनमा फाल्दैन फोहोरो, बाहिरै फाल्छ, बुझिस्? त्यो कसले गर्दा हो? त्यो तिमीहरू हामी सबै केटाहरूले गर्दा हो नि त, होइन? हामीले फालेको होइन र पक्कै यो घरको बुढो हजुरबा आएर त फालेको होइन होला केटा हो, हामी नै हो, बुझिस्? हामी नै हो कि अहिले नेपालको क्रिएटर। अब यसलाई हामीले कसरी बनाउने हाम्रो हातको कुरा हो केटा हो। आफू आफू बन्न, पहिला आफ्नो आफ्नो अगाडि सफा गर्न, त्यसै देश विकास हुन्छ। हामी सफा सुग्घर भएको भए यस्तो गलत राजनीति हाम्रो देशमा हुँदा पनि हुन्थेन, गलत मान्छे ठाउँमा आउँदा पनि आउँथेन। हामी फोहोरो नै भएर नराम्रो मान्छेहरू, गलत मान्छेहरू राजनीतिमा घुसेको हो केटा हो, बुझिस्? त्यही भएर हामी सफा सुग्घर चाहिँ हुनुपर्छ है केटा हो। ल है त केटा हो, विचार गर सबैजनाले, आफ्नो दैलो अगाडि सफा गर। ल है केटा हो, बुद्ध भगवान्को आशीर्वाद लिक सबैजनाले, धेरै नसोच, धेरै सोच्नु हुन्न, सबैजना आफ्नो दैलो अगाडि निक्लेर सफा गर कि केटा हो। शनिबार शनिबार सबैजना निक्ल्यौँ न, सबैजना के खत्रै व्यापारी भए पनि निक्लिनु त हुन्छ नि आफ्नो दैलो अगाडि सफा गर्न त। डक्टरै भए पनि निक्ली, ब्याङ्कमा काम गर्ने भए पनि निक्ली, अफिसमै म्यानेजर भए पनि निक्ली, सरकारी अफिसमा काम गर्ने मान्छे भए पनि निक्ली, सबैजना शनिबार शनिबार त निक्लिन केटा हो, मिलेर गरौँ न। एक दुई हप्तामै खतरा सफा देखिन्छ त। एटलिस्ट फोहोरो मात्र हट्यो भने कति सफा देखिन्छ होला नेपाल। प्लास्टिकै मात्र हट्यो भने कति देखिन्छ दामी केटा हो। हरियाली त हामी त्यसै छौँ होइन, हाम्रो देश त त्यसै हरियाली छ नि, तराईमा धरी यस्तो हरियाली छ भने चाहिँ हाम्रो देश त कहाँ कहाँ छ क्या सफा हरियाली नेचरमा खतरा त। सिर्फ हामी फोहोरी हो केटा हो, सफा हुनु पऱ्यो है त। सबैजना निक्ल्यो है त हरेक शनिबार केटा हो। ल सबैजना बाटैमा भेटौँला। ल है केटा हो, गौतम बुद्ध भगवान्लाई नुहाइदिन जाँदैछु म, सफा राख्नु पऱ्यो कि, धुलोले फोहोरो देख्यो नि त। यस्तो यस्तो कुराहरू हाम्रो सफा हुनुपर्छ कि, यसले हाम्रो टुरिज्म तान्ने हो कि केटा हो, बुझिस्? ल है त केटा हो, हेरौँ है सफा गरेपछि कस्तो देखिन्छ केटा हो। कस्तो देखियो अघि भन्दा? राम्रो देखियो नि, सही सिँगारेछु नि बुद्ध भगवान्लाई मैले। हेरे केटा हो, यस्तो छ, तर यहाँ गाईले खाइदियो। यो फुल निलो कलरको फुल थियो, यस्तो गोलो गरेर निलो कलरको फुल थियो, त्यो गाईले खाइदियो। सरकार म्यानेजमेन्ट गर्नु न गाईहरूलाई यार। ल हेर्नु यहाँ यो पिपलको बुटो अहिले गएर झपक्क फुल थियो, पिपलले झक्क ढाक्थ्यो गौतम बुद्ध भगवान्लाई। यो पनि गाईले खाइदियो, यसको पनि म्यानेजमेन्ट गरिदिनुहोस् प्लिज। ल है केटा हो, बुद्ध भगवान् पछाडि पिपल लगाइदिनु है, टुरिज्म तान्छ है यसले, टुरिज्म तान्छ, ख्याल गर्नु। ल है केटा, अब यहाँको पालि है, अब यो छ्याक्क हुन्छ है। अहिले चाहिँ यस्तो छ, अब हेरौँ है कस्तो हुन्छ है। ल है त केटा हो, खैरीहरू आएर बस्छ भनेको कहिले हो, आउँछ आउँछ, आत्तिनु हुन्न। खैरीहरू आएर ट्याक्क बस्छ यहाँ। ल त केटा, सफा गर्दैछु है त म अब। ल है केटा, यो अहिले यस्तो भयो, कस्तो भएछ केटा हो? धेरै यत्तिको त सफा सुग्घर हुनुपर्छ यार हामी केटा हो। दामी हुन्छ, यत्तिको त हुनुपर्छ कि केटा हो, हामी सफा सुग्घर है। ल यो त केटा हो, यताको चाहिँ भ्याइयो, यस्तो फुल्दैछ यो फुल। अब चाहिँ यहाँको बाँकी है। यो पनि फोहोर हो क्या, लाइन छ्याक्क सफा गर्नुपर्छ है त। ल यो त केटा हो, हेर्दै जाम के कसो हुन्छ है त। अहिले चाहिँ यस्तो छ है, सफा गर है केटा हो, तिमीहरूले पनि सफा गर। यो पनि यत्तिको सफा भयो अहिले चाहिँ। ए छ्याक्क भयो नि। ल है, सबैले आफ्नो अगाडि चाहिँ छ्याक्क पार्नु है। यताको पुरै भ्याइयो। अब चाहिँ पालो बाटोको है, यिनीहरू पनि छ्याक्क बनाउनु पऱ्यो नि त। ल है त मित्रहरू, सबैले अगाडि छ्याक्क बनाउनु। मित्रहरू, शनिबार शनिबार चाहिँ यतिको सफा चाहिँ सबैले बनाउनु है। आफ्नो देशलाई चाहिँ ट्याक्क माया गर्नुपर्छ। मेरो सुनको कचौरा चाहिँ टल्काएको छु है मैले। आफ्नो भागको सुनको कचौरा चाहिँ सबैले टल्काउनु होला टलक्क है त। ल मेरो भागको चाहिँ ल है, यो चाहिँ मेरो नेपाल हो। मेरो भागको नेपाल चाहिँ छ्याक्क छ है केटा। तिमीहरूले नि आफ्नो भागको नेपाल चाहिँ छ्याक्क बनाएर राख है त। ल है त केटा हो, भोट फर चेन्ज है, भोट फर चेन्ज। यसपालि पिएम चाहिँ बालेनलाई बनाउनै पर्छ है केटा हो। भोट फर बालेन। मित्रहरू, शनिबार आफ्नो घर अगाडि चाहिँ सबैले फोहोर बिटुल्नु है। ल अहिले खाली छ, हेरौँ है कति फोहोर कलेक्सन हुन्छ। सबैजनाले बिटुल्नु है शनिबार शनिबार। ल है मित्रहरू, यति फोहोर निक्ल्यो यहाँबाट। हेरौँ है कस्तो भयो अहिले यो ठाउँ। मित्रहरू, आफ्नो दैलो अगाडिको चाहिँ ठ्याकठुक सफा गर्नुहोस् के, फोहोर उठाउनु सबैजनाले। शनिबार त हो नि, एक दिन एक दिन दिनु न आफूलाई। ठ्याक्क आफ्नो घर वरिपरि सफा राख्यो भने त दामी नै देखिन्छ नि त। ल मित्रहरू, सबैजनाले आफ्नो घर अगाडिको यसो फोहोर सोहोर बिटुल्नुहोस्। ल है त मित्रहरू, यो चाहिँ यस्तो छ है अहिले ठ्याक्क। हेर्दै जानु है, हेर्दै जानु। यहाँ पनि फुल हो है, यो पनि फुल हो है, घन्टी हो घन्टी। ल यहाँ चाहिँ केराहरू छ है। यहाँ फुल छ, यहाँ पनि फुल छ। हो हो, टिपेर डस्टबिन है। वा, गुड गर्ल, गुड गर्ल, यिनीहरूले सिक्यो। ल गुड गर्ल। ल यहाँ पनि छ है, यहाँसम्म, अनि ऊ त्यहाँ पनि छ है। ल है त, thank you, good girl. Hello good girls, यता हेरेर हेलो गरिदिनु ल गुड गर्लहरूले। हेलो। ल